हेलो साथीहरू, यो देखिने तलको गाउँ चाहिँ हाम्रो गाउँ पर्यो। अनि यो बाटो चाहिँ केन्द्रीय बाटो हो। बागलुङ बजारदेखि बरेङ बजारसम्म पुग्ने बाटो हो। अनि तलको देवल डाँडा, पहाडीको पैयुँ बाटा पैयुँ, अनि माझगाउँ लहेर। अब यो खुत्किलै खुत्किला उक्लेर हामी माथि हाँडीकोट भन्ने ठाउँमा जाने। सबै आज यो डाँडादेखि उता पर चिन हो के चिन?
चिन नम्बर हो।
चिन भनेको चाइना, चाइना चिन हो। आज हिमाल सबै पुरिएछ उसले, हिमालै पुरियो। कहाँ हो ल भन्?
हामी कहाँ हो? थानडाँडामा।
थानाको डाँडा भन्छ यहाँ। यहाँ यो डाँडा चाहिँ हो कि यहाँ मैले त यिनीहरूले छेडा बजार भन्छ है। छेडा राम्रोसित नदेखिने। यो छेडा बजार,
मेला न।
यो छेडा बजार, यो छेडा बजार भन्छ है। अनि यहाँ यो स्कुल चाहिँ प्लस टूसम्म छ, यहाँ प्लस टूसम्म छ। अनि यो स्कुल चाहिँ हाई स्कुलसम्म, मैले पढ्दाखेरि हाई स्कुलसम्म थियो, मैले यहाँनिर हाई स्कुलमा पढेको। अनि यो देवीको मन्दिर, देवीको कालिका देवीको मन्दिर, यो चाहिँ तत्काल बनेको हो। तत्काल हाम्रो भीम दाजु, भीम शिरीष दाजुले बजेट निकालेर बनाउनु भएको हो। यो एकदम राम्रो बनाउनु भएको छ, पुरै रेलिङहरू हालेर है, कति राम्रो सुन्दर बनाउनु भएको छ। अनि यो माथि डाँडामा देखिने चाहिँ एनसेलको टावर, अनि एनटिसीको नि होला I think, त्यो त मलाई थाहा छैन, एनसेलको चाहिँ पक्का छ। अनि यहाँ चाहिँ हाम्रो गाउँतिरको मान्छेहरू जस्तै मरे बिते भने त्यहाँनिर दाह संस्कार गर्ने ठाउँ हो। अनि र यो चाहिँ जैमिनी नगरपालिकाकै ऊ हो गाउँ, जैमिनी नगरपालिका 10 किटेनी भन्छ है। अनि यता सर पऱ्यो यो हाम्रै गाउँ हो। यो चाहिँ तोरीबारी भन्छ है। अनि यो बाटो देखिने चाहिँ बागलुङदेखि सिधै बरेङ पुग्छ। अनि बरेङ भन्नुहुन्छ भने कहाँनिर छ भने यो अँध्यारो देखिरहेछ डाँडो, यो घाटी, यो चाहिँ बरेङ हो, यहाँ पुग्छ त्यो गाडी। त्यहाँबाट चाहिँ बुटोलतिर पनि जान्छ, पाल्पा हुँदै बुटोल जान्छ है साथी हो। त्यहाँदेखि उतातिर बाह्रकोट भन्छ, सागबेग भन्छ, अनि शान्तिपुर भन्छ उतातिर। यो डाँडादेखि उतातिर भनौँ न, यो डाँडा गुल्मी जिल्ला पर्छ, यता बागलुङ जिल्ला यो हाम्रो चाहिँ। यो देखिने चाहिँ जैमिनी नगरपालिका 10 ढुस, यो तल देखिने चाहिँ है साथी हो। एकदम गहिरो ठाउँ छ यता, डिलमा जानु पनि डर लाग्छ मलाई है। ए यस्तो तल कता हो कता छ ल हेर्नु साथी हो। ओ my God, यस्तो भिड छ है। आमामामा, माथि चाहिँ हाँडीकोट भन्छ, योभन्दा नि अझ उतातिर अग्लो डाँडा छ हाँडीकोट, पहिलाको राजाहरू भन्ने ठाउँ माथि।
माथि जान सकिएन, एकदम गाह्रो भयो, त्यही भएर हामी चाहिँ यहीँ हिँडिराखेका छौँ। यो डाँडो एकदम राम्रो छ ल। यो चाहिँ हाम्रो पुरानो घर, बरन्डासितको, अहिले थोत्रेर बसेछ यो, कोही पनि बस्नुहुन्न। यहाँ चाहिँ आमा बाबा घर माथि। ए यस्तो छ अब घरको हाल खबर। ए त्यो मान्द्रो पनि त्यत्तिकै छ, पहिला अन्न राख्ने एउटा ढोका, एउटा माथि जाने ठाउँ, यहाँ एउटा ढोका छ। तिन कोठाको घर हो, एउटा यता छ ढोका, यस्तो छ साइकल ल्याएर त्यत्तिकै। ए यो चाहिँ मैले बुनेको डोको हो, मैले सिक्दाखेरि त्यत्तिकै यो चाहिँ कति अझैसम्म छ। ए वाउ, मैले बुनेको बच्चा बेलामा यस्तो बुन्थेँ मैले, अहिले यस्तो छ है, पुरै थोत्रिएछ घर चाहिँ। यस्तो झार पलाएर आँगनमा है बिजोग छ ल। यस्तो मिलेर बसेका कुखुराहरू। यो चाहिँ सेतो कुखुरा रहेछ है, भाले भाले कुखुरा, भाले भाले छ, चारवटा रहेछ ल, चारवटा। यस्तो छ। यहाँ चाहिँ हाम्रो बाबा आमा बस्नुहुन्छ। हाँडीकोट जाने बाटो।